प्रभुमा आदरणीय प्रियजनहरूलाई प्रेम जय मसीह। अहिले यो कुहिरोदेखि मुनि सायद सल्लेरी हुनसक्छ, सोलु सल्लेरी। सोलुको अहिले जोरबोधको छेउमा हामी आइपुगेका छौँ। हामी आत्मा प्राण शरीर गएको तिनजना यो एउटा बाइकको यात्रामा सफलता साथ सोलुखुम्बु ओखलढुङ्गाका विभिन्न भागहरू, सोलुखुम्बुका विभिन्न भागहरू यात्रा पुरा गरिकन सुरक्षित साथ यहाँ नेहेले बजारदेखि अगाडिपट्टि, जोरबोधदेखि पछाडिपट्टि भएको यो दृश्य देखाउनको लागि यहाँ उत्रिएका छौँ। त यो सबै दृश्य हामीले घरमै बसिबसिकन पनि देख्न सक्छौँ भनेर अलिकति सम्झना रहोस् भनेर यो देखाउन खोजिएको हो। यस्तो छ लेकको दृश्य, हरियाली राम्रो छ, कुहिरोले डाँडाहरूलाई ढाकिरहेको छ। यो परमेश्वरको सृष्टि अति मनोहर छ। सृष्टिमा मात्रै रमाउने होइन, तर सृष्टिकर्तामा पनि हामी रमाउनु पर्दछ। सबै धेरै मानिसहरू सृष्टिमा, परमेश्वरको मनोहरपूर्ण यो सृष्टिमा रमाउने गर्छन्, तर हामी चाहिँ परमेश्वर सृष्टिकर्तामा रमाहट गर्छौँ। यति विभिन्न सुन्दर सृष्टि रचना गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वरलाई चिन्न पाउनु, उहाँलाई अझै नजिकबाट चिन्न पाउनु र उहाँलाई पछ्याउनु अनि उहाँको इच्छा जान्नु र उहाँको इच्छा पालन गरी सिध्याउनु जस्तो महत्त्वपूर्ण र शक्तिशाली मानिसको जीवनलाई सुचारू रूपले परिचालन गर्ने कार्य के हुन सक्छ? योभन्दा बढी अरू हामी के प्राप्त गरौँ प्रभुबाट, परमेश्वर सृष्टिकर्ता परमेश्वरबाट? महान उद्धारको ज्ञान दिनुभएको छ, सत्यको ज्ञान दिनुभएको छ, शान्ति आनन्द दिनुभएको छ। अनि यही शान्ति आनन्द संसारमा आनन्दहीन मानिसहरू, अशान्तिले छटपटाएका मानिसहरूको मध्येमा यही शान्तिको शुभ खबर सुनाउन यो मनोरम दृश्यहरू पनि हेर्दै हेर्दै परमेश्वर सृष्टिका लोकहरूको अवस्थालाई बुझ्दै उहाँहरूको पाप र अन्धकारले, घोर अन्धकारले पापमा ग्रसित भएको हृदयलाई शान्तिको शुभ सन्देश सुनाएर उहाँलाई शान्तिको सास फेर्नका लागि अवसर दिलाउन पाउनु ठुलो सौभाग्य हो। यसकारण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यसरी यस कामको निम्ति हामीले आफूले आफूलाई रोमी 12 अध्यायको 1-2 पद अनुसार प्रभुका निम्ति दिइहाल्नुपर्छ। प्रभुले हामीलाई आफूले आफूलाई दिइहाल्नुभयो। हामीलाई असल असल काममा जोसिलो भएको प्रजा तयार गर्न तीतस 2 अध्यायको 14 पद अनुसार आफूले आफूलाई हाम्रा निम्ति दिनुभयो भने हामीले पनि रोमी 12 अध्यायको 1-2 पद अनुसार संसारसँग एकनासी नभइकन हामीले परमेश्वरलाई मनपर्ने, पवित्र परमेश्वरलाई मनपर्ने जो जिउँदो बलिदानको रूपमा आफूले आफूलाई प्रभु येशू कहाँ चढाइदिनु यही नै उचित प्रकारको सेवा हो। यस कारणले यसरी उहाँमा समर्पित गरिदिउँ हृदय, उहाँले दिनुभएको सृष्टिलाई उपभोग गर्दै शान्ति आनन्द साथ यस पृथ्वी तलमा आनन्द मनाउँदै यात्रा पुरा गरौँ। हुन्छ, अब यहाँबाट पनि बाटो लाग्दैछौँ। हाम्रो आत्मा प्राण शरीर तिनजनाको यात्रा अहिलेसम्म सफल बनाउनु भयो र केही ठाउँहरूमा अरू थप आत्मा प्राण शरीरहरू पनि उपलब्ध भए। एक ठाउँमा 3 आत्मा प्राण शरीरहरू भेला भएका थिए। हामीलाई ओखलढुङ्गाबाट सोलुसम्म पुग्नका लागि अनि सोलुबाट माउन्ट कार्मेल, बेतेलबाट माउन्ट कार्मेल पुग्नका लागि पनि एक आत्मा जुट्नुभयो। प्रभुले सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। सबै अनुग्रहका परमेश्वर हाम्रो साथमा रहनु। तपाईँहरूले प्रार्थना गरिदिनु भएको लागि सबै प्रियहरूलाई धन्यवाद। जय मसीह। आजको चाहिँ बेथलेहेम, बाहुनी डाँडा बेथलेहेमसम्मको यात्रा हो। भोलि त्यहाँबाट तिबिरियस हुन सक्यो भने तिबिरियसको यात्रा गरिन्छ अनि त्यहाँदेखि मेसिडोनिया बुला हुँदै अर्को एउटा गाउँ छ, त्यो गाउँ चाहिँ मेलिटा हङ्चुर, हङ्चुरबाट दुबे बसेरी, दुबे बसेरीबाट अनि साडी सल्ले, फटासी थेसलोनिका, त्यहाँदेखि तल सानो डुम्रे दमस्कस हुँदै हुँदै त्यहाँदेखि फेरि रिटर्न ब्याक भएर दिक्तेल बजार, दोर्पा अनि त्यसै गरिकन दिप्रुङ चुइचुम्मा आसपासका इलाका अनि साथै माथि बाँसपानी रहबत मण्डली पनि छ, त्यहाँ पनि पुग्न बाँकी छ। हुन्छ, प्रभुलाई धन्यवाद। जय मसीह। हुन्छ, अब यस साधनमा भएर यात्रा सुरु हुँदैछ।
प्रवेश गरौँ। हवस् त सबै प्रियहरूलाई प्रेमी जयमसीहकी।